कर्णाली प्रदेशको सुदूर अनि दुर्गम गाउँहरूको झलक, ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक धरातलको रोचक सन्दर्भ कर्णाली हेमलेट, यहाँहरूको आफ्नै चित्र आफ्नै आवाज। नमस्कार, म हुँ बगर सङ्गम। कर्णाली प्रदेशको राजधानी सुर्खेत वीरेन्द्रनगरमा रहेको सुन्दर ताल बुलबुले वीरेन्द्रनगर बजार नजिकै रहेको छ। करिब 2-3 हेक्टेयरसम्म रहेको क्षेत्रफलको भूभागभित्र रहेको सानो ताल, गहिराई यसको चाहिँ 1 देखि 3 मिटर रहेको छ। यो ताल नेपालका सुन्दर प्राकृतिक तालहरूमध्ये एक हो, जुन विशेष गरी प्राकृतिक स्रोत र साधन का लागि शान्त वातावरणका लागि प्रसिद्ध छ। बुलबुले तालको खास कुरा यसको पानी बुलबुल गरेर निस्केका कारणले नाम रहेको बुझिन्छ। मौसम जस्तो सुकै होस् तर यहाँको पानी स्थिर रहिरहन्छ। सुन्दर गेटले स्वागत गर्दै बगैँचा र पार्कहरूले मनलाई आकर्षित गर्दछन्। यहाँ पिकनिक खाने, घुमघाम गर्ने, फोटो खिच्ने, आराम गर्ने स्थलहरू रहेका छन्। खास गरी हालसालै यहाँ बोटिङ गर्ने आउने मान्छेहरूको सङ्ख्या बढ्न थालेको छ। बुलबुलेमा रहेका 10 धारा आकर्षणको केन्द्रबिन्दु मानिन्छ। यहाँ एउटा मन्दिर रहेको छ जुन धार्मिक आस्थाको पवित्रताको रूपमा मानिन्छ। यहाँ तालमा माछा र पार्कमा चराचुरुङ्गीहरू चिरबिराइरहेको सुन्न पाइन्छ। त्यसैले पनि बुलबुले ताल आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्यको केन्द्रबिन्दु बन्दै गइरहेको छ। आउनुहोस्, बुलबुले तालको सम्पूर्ण परिदृश्य आजको भिडियोमा हेरौँ है त।
बुलबुले ताल भनेको फेरि
भिडियो गर्नु
यहाँबाट झर न, उयो सकिन्न, यहाँबाट आउनु सकिन्न यताबाट। ल ल ल, के को डर लाग्छ नि? ल तिरेम साई, ल जाउँ त। डर त लाग्दैन तिरेम? डर लाग्छ लाग्दैन? लाग्दैन होला।
जानै सक्दैन हात्ती।
सकिन्छ सकिन्छ, झरिहाल्यो हो। ए
त्यो त डर लाग्छ नि।
ल, दुई भाइ बहिनीहरू चाहिँ यता चिप्लेटी खेल्दैछन्। यताबाट उक्लिने अनि यता चिप्लेट खेल्ने। सट्ट झर न, झरिहाल्यो हो। के
गाइस, म चप्पल निकालेर गरिदिन्छु। म पनि चप्पल निकालेर
चप्पल चप्पल
लगाइदिनु।
चोट लाग्यो।
दामी बन्दैछ होइन, यति दामी बन्दैछ हरेक चिजहरू यसमा।
ठ्याक्कै बनाउने सुरु बेला यो भिडियो गर्ने हो।
लो गाइस, यता यसो यो ड्यु पनि छ, हामी चटपटेको ड्यु छ।
हामी चाहिँ धेरै छ यहाँ चिजहरू, बिचबिचमा नबोलिदिनु होला, अनावश्यक केही कुरा बोलेर साथ दिनु होला।
यिनीहरू यहाँ बनाउँदै रहेछन्, त्यति बेलासम्म हामीले केटा खेलेर आइज है। मामे हामीले खेलेर आइहाल्छौँ त्यो म त्यहाँ ध्यान
बाबा प्याज आउनु
पानी लिउ त।
यहाँ चाहिँ प्याज, आलु,
न।
हात धुम के?
धनियाँ, खुर्सानी
कसैले नरवाया प्याज ल्याउनु।
हात धुम न अलिकति।
सबै चिजहरू यहाँ बन्दैछ।
जातु के मन चाल्छु के मन गाल्छु।
रहेछ।
त्यहाँ जान्न छिटो। जान्न।
धेरैजना हाम्रो साथमा हुनुहुन्न, हाम्रो आकस्मिक योजना बन्या हुनाले गर्दाखेरि धेरैजना छुट्न सक्नुभएको हुनसक्छ,
मैले
छुट्नु
छुट्नु क्षमा माग्न चाहन्छु।
हो।
हामी क्षमा प्रार्थी छौँ।
प्याज आउनु
अर्को पटक चाहिँ आउँदाखेरि हामीलाई नछुटाउनु होला, हामीले छुटाउनु पनि भन्न चाहन्छौँ।
हामीले छुपायौँ त पनि।
यो चाहिँ आकस्मिक आएको बैठकले पारित गरेको कुरा हो
मेरो पैसा लुटिरहेछन्।
होइन। हामी चाहिँ बजार हुँदै यतातिर आयौँ।
पानी
प्याज हेर।
पानी पानी।
त मेरो यहाँ होइन ले हो, यहाँ होइन ले हो, यति सेतो फुल फुल्ने केले हो, बल्ल पर्यो निर्मायामा कुरी जालैमा, माकुरी जालैमा। Let's go guys.
Let's go, bye.
यहाँ छ यसको यिनीहरूलाई चलाउने भाँडो।
यो सामान
अब हामी अगाडि जाँदैछौँ बुलबुले तालमा चाहिँ सैर गर्नको लागि हामी बोटिङ जाँदैछौँ।
अगाडि भयो त।
हामी बसेको ठाउँ चाहिँ यता हो। यहाँ चाहिँ के अरे भुजाहरू चटपटी बनाएर खाइयो। अब हामी अगाडि
त्यहाँबाट यतातिर देखिन्छ त।
यतातिर
हाम्रो स्कुलबाट।
यतातिर हामी चाहिँ
हुइली लगाएर
आहा कसरी हुन्थ्यो अघि। बुलबुले तालको दक्षिणतिरको भूभागमा हामी छौँ। यतिखेर यहाँ चाहिँ पुरानो काठको बोट छ भने चाहिँ उता इलेक्ट्रिक बोट छ। यहाँ यो कुलोलाई तर्नको लागि बनाएको देख्न सक्छौँ।
उल्टो जाल पल्टिगयो।
दुई दुईटा जात रहेछ त।
अब चाहिँ
यो मभन्दा पनि सानो छ।
सानो ठुलो छ कि सानो?
पल्छ।
यता यता यता।
अलि
अरे
मेरो भइगयो।
प्रेमको पनि भाँचिया रहेछ त।
मेरो भान्जा म अर्को लाउँछु, अर्को लाउँछु, म अर्को लाउँछु, अर्को लाने।
सानो छैन होला, अर्को छ र।
म यो लाउन।
ए ऊ त्यो लगाइदिएछ न अर्को।
ल कसको कसको
यसको ऊ भए अरे त्यो क्लिप।
यो
ऊ त्यहाँ त
त्यो
अँ
किरणलाई
अँ अँ इस्या।
हामी सातजना।
ल ल चल।
ल भन्न।
मेरो खै त यी भाउजू यसो त।
ल ल ल
छिटो सबै आउन।
ल ल
मैले
ल बनाउनु बनाउनु
बनाइदिउँ ल जानु सर। यता हात हल्लाउनु होला है कुनामा गएको बेला।
ल
यता कुनामा हुन्छ, हात हल्लाउनु होला है।
ओइ प्रेम आऊ।
बाबा बेले
तपाईँ उतापट्टि भन्नु।
म ड्याडीलाई समात्छु।
बस मजासँग है, केही हुन्न, भित्र बस्नु।
मोबाइल देऊ न छोरी अगाडि।
बाबा ठुलो
तिम्रो यता आऊ, तिम्रो मम्मीसँग।
ब्यालेन्स मिल्दैन नाति। ठुलो सानो ठुलो सानो भयो।
उता
होइन के, यहीँ बस, यहीँ बस, यहीँ बस।
बाउ बस बस बस, अलि पछाडि सरेर बस्छ हो।
केही हुँदैन के, झन् अहिले
डर लाग्यो।
केही हुन्न, केही हुन्न।
यो आफै जान्छ।
पछाडि पछाडि
सुरु भइसक्यो हो।
मोबाइल खस्ला त्यो रामसिंह।
रिमोटबाट हो।
बिस्तारै गर्नु भन्ने अरे क्या आज।
यहाँ भागै छैन के?
एकछिन टिकटक बनाउनु दिनु भन्ने अरे।
क्यामेराम्यान कहाँ हुनुहुन्छ?
के हो मोबाइल खस्ला।
रामसिंह समात्नु।
मोबाइल खस्ला।
वाह!
पुरै उ हुँदो रहेछ। हात हल्लाउनु पर्यो है, हात हल्लाउनु। ऊ हाई हाई, पुरै एक फोनको लागिसकेको छ। राष्ट्रिय पाण्डाहरू त्यहाँनिर छ भने चाहिँ डर त लागेको छैन। ल ल ल, एकदम हल्का मारिरहेको छ, दोस्रो पटक हुँदैछ। यी कसरी के हल्का हानेको छ यहाँनिर। हाई हाई गाइस, फेरि पनि हामी तेस्रो पटक घुमिराखेका छौँ। यतातिर
केही हुने रहन्छ।
बस है बस।
हेर कि
ऊ त्यहाँ हात हल्लाउनु है, ऊ त्यहाँ, ऊ क्यामेरा उसमा।
के।
ड्राइभर चाहिँ पछाडि हुनुहुन्छ हाम्रो। आहा, हामी कसरी
फेरि तिम्रो पैसा सकियो।
हामी सिद्धि होला, सिद्धि होला। ल हाई गरौँ है। हाई, हाम्रो यात्रा सिद्धिएको छ।
हाम्रो यात्रा छिटेको छ।
ल प
रोक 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 फेरि। रोक स्नेहा,
ल हामी यसरी जान्छौँ होला।
स्नेहा रोक के यो कति आत्तिनु पर्यो होला।
बिस्तारै बिस्तारै स्नेहा, किन आत्तिनु पर्यो?
रोक रोक के बाबु।
प जाउँ जाउँ, ल जाउँ त बिस्तारै।
ए।
ल
कस्तो दामी
झन्
जा त जा, म अब आउनु।
के गीत?
यहीबाट मुख बुन्दाहरू दिने भन्नुभयो अरे सुवर्णले, त्यो दाँत देख्यो अरे, ब्रेस देख्यो अरे, यहीबाट मुख बुन्दाहरू दिने भन्नुभयो अरे।
सुन, यति समातेको यसरी हामी समातेको।
पानी जाने मर्न।
किरियाम र स्नेहा त बुलबुलेमै जन्मे आउँदैछ यहाँ त।
यो अघि भिडियो यहीँ केही ठाउँले बनाउनु भएको थियो, त्यहीँ बनाउनु।
किरियम कहाँ कहाँ खै पो स्नेहा किरियम कहाँ?
खै अगाडि गएछ।
आउँदै जान्छ।
तल हुन्छ नि यता। टिकटक बनाइदिउँ कि के हो? टिकटक बनाइदिन्छु कि।
अब चाहिँ हामी फर्किँदैछौँ।
ए बुलबुलेमा बस्यो,
कस्तो अनुभव भएको छ?
एकदम राम्रो अनुभव भएको छ हाम्रो त, धेरै राम्रो।
बुलबुलेमा मलाई बुलबुलेमा आज हामीलाई यति मजा आयो कि, यति मजा आयो कि पुरै छोड्दौ, पुरै।
आएर पुरै छोडिदेऊ, जे हुन्छ राम्रोकै
कति मजा आयो कि हामीहरूलाई।
बोटिङ गऱ्यौँ अनि चटपटे खाइयो होइन,
जुस खाइयो,
छोरो अगाडि।
हाम्रो मेरो दाइ
खाइयो।
फोटो खिच्यो, अनि त्यसपछि
चाहिँ उता अगाडि हिँडिरहेछ।
सबैभन्दा बेस्ट पार्ट कुन लाग्यो?
त्यो के अरे बोटिङमा गइयो होइन।
बोटिङ।
यस्तै छ हाम्रो सुर्खेतमा चाहिँ बोटिङ छ, बोटिङ पनि छ।
तलपट्टि खाइयो, रुखमा बस्यो,
हजुरहरू आउनु सक्नुहुन्छ, रमाइलो गर्नु सक्नुहुन्छ, दामी हुन्छ बस्ने अनुभव यति दामी हुन्छ, बसेर इन्जोय गर्ने।
जब होइन फलाउ है।
तलपट्टि खाइयो, रुखमा बसेर खाइयो तलपट्टि।
ल हामी फर्किसकेका छौँ।
आज त मजा आउँछ दिन मजाले।
गेटतिरको बाटो, हाम्रो बाहिर जाने बाटो प्रवेश हुँदैछ। यताबाट आएको हामी। सुन्दर दृश्य।
आजको भिडियो नेपालको एक सुन्दर ताल बुलबुले ताल सम्बन्धी रह्यो। कर्णाली प्रदेश सुर्खेत जिल्लाको वीरेन्द्रनगरमा रहेको यस तालभित्र प्रवेश गरी लिएका सुन्दर दृश्यावलीहरूको केही जानकारी प्राप्त भयो। बुलबुलेका दशधारा पार्क अनि बोटिङ सम्बन्धी रोचक कुराहरू हेर्न पाउनुभयो। भिडियो मन परे लाइक कमेन्ट सेयर गरिदिनुहोला। कर्णाली ह्यामलेटलाई सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरी हाम्रो यात्रामा जोडिनुहोला। यतिन्जेलसम्म भिडियो हेरी साथ दिनुभयो यहाँहरू सबैलाई असीम माया अनि धेरै धन्यवाद। आगामी भिडियोलाई पनि यसै गरी पर्खाइमा रहनुहोला।
आजलाई भने बिदा हुनुपर्ने बेला भएको छ। नमस्कार। बगर सङ्गम, कर्णाली हेमलेट, कर्णाली प्रदेश, सुर्खेतबाट।